अब यो कसरी हुन्छ, यो पैसा चाहिँ किन आउँछ? नयाँ मान्छेहरूलाई अलिकति कन्फ्युज हुनु स्वाभाविक नै हो, किनकि अहिलेसम्म त किनेर कमाउने भन्ने थिएन, अब यहाँ त त्यसरी किन भयो होला भन्ने प्रश्न उठ्छ। अब यसको लागि हामीले अलिकति ट्रेडिसनल बिजनेसको बारेमा चर्चा गर्छौँ। यो चिजलाई चाहिँ तपाईँले ध्यान राख्नु है, कहिले पनि मान्छेहरूले सर नयाँ मान्छेलाई के सिकाउने भन्नुहुन्छ, नयाँ मान्छेलाई कुरा गर्दाखेरि कहाँबाट कुरा गर्ने भन्नुहुन्छ है। त यो जुन पेज तपाईँलाई मैले देखाइरहेको छु, यो पेज तपाईँले कपीमा लेखेर पनि देखाउन सक्नुहुन्छ है, कपीमा लेखेर पनि देखाउन सक्नुहुन्छ। प्लान भनेकै वास्तवमा यो हो। जस्तो कपीमा लेखेर देखाउँदैन, हामी कसरी देखाउँछौँ? मैले कमसेकम 50,000 भन्दा धेरै पटक यो 7वटा गोला बनाएर देखाइसकेँ होला है। किनकि यो कारणले पनि बताउनु जरुरी छ, किनकि कैयौँ व्यक्तिहरूलाई डाउट हुन्छ कि यार बेचे पनि छैन अनि सबैले आफूलाई चाहिने किनिरहेछ, अब जिन्दगीभर आफूलाई चाहिने त सबैले किनेकै हुन्छ, र त्यसको बावजुद पनि लाखौँको इन्कम किन आउँछ भन्ने मनमा डाउट हुन्छ। त्यो कारणले तपाईँले यो चार्टलाई चाहे त एउटा कपीमा यसरी लेखाउन सक्नुहुन्छ। प्लानमा हामीले भन्छौँ पनि, सामान्यतया प्लान भन्दाखेरि नै पहिला हामीले नयाँ व्यक्तिले सोध्छौँ कि सर तपाईँको घरमा साबुन प्रयोग हुन्छ? यस। टुथपेस्ट प्रयोग हुन्छ? यस। चिया प्रयोग हुन्छ? यस। खाना पकाउने तेल प्रयोग हुन्छ? यस। कपालमा लाउने तेल प्रयोग हुन्छ? यस। हैन। स्याम्पू प्रयोग हुन्छ? यस। क्रिम कस्मेटिक्स प्रयोग हुन्छ? यस। टोयलेट क्लिनर प्रयोग हुन्छ? यस। भाँडा माझ्ने प्रयोग हुन्छ? यस। कपडा धुने प्रयोग हुन्छ? यस। हैन। त यो सबै हात धुने प्रयोग हुन्छ? यस। त यो सबै एसएस नै हुन्छ मान्छेको है। त्यसपछि यो सबै कहाँ ल्याउनुहुन्छ? मैले पहिला यो कपीमा तपाईँले प्लान देखाउँदाखेरि जुन भन्नुहुन्छ, सबैले यो प्लान भनेकै यो 7वटा गोला देखाउने, यो गोला कहिले पनि बदलिँदैन। यो 7 गोला तपाईँले डाइरेक्ट सेलिङको प्लान देखाउँदाखेरि तपाईँले आफ्नो कपीमा कसैलाई पनि देखाउन सक्नुहुन्छ। साथमा क्याटलग भएपछि तपाईँको पुग्यो, एउटा कपी, एउटा खाली कपी, एउटा फुल स्केप भन्छ, अनि साथमा एउटा प्रोडक्ट्सहरू चाहिँ यो छ भनेर क्याटलग भए राम्रो, नभए फोनमा पनि सबै व्यवस्था गरिदिएको छु मैले। एउटा पिडिएफमा लगभग सम्पूर्ण प्रोडक्ट्स त्यसको पुरा एमआरपी सहित बिपी पिबी सहित सबै दिएको छु, हो त्यो यसो देखाउँदा पनि भइहाल्छ है। त्यसपछि यो जब एक आम कस्टमरले तपाईँले सोध्नुभयो कि अब किनकि किन गयो भन्ने हुन्छ, अब तपाईँले त बताउनु पर्यो है। त सर एक सिम्पल प्रोजेक्ट, एक सामान्य एक यस्तो काम जुन काम गर्दा गर्दै अथवा जुन काम पहिले पनि गरिरहनु भएको थियो, आफ्नो घरमा चाहिने सामानहरू पहिले पनि प्रयोग गरिरहनु भएको थियो, त्यही काम गर्दा गर्दै हामीले घरमा स्वास्थ्य र समृद्धि दुइटै भित्राउन सक्छौँ। यसको बारेमा अलिकति आज हामी चर्चा गर्छौँ। तपाईँलाई प्रश्न यही छ, सर यो सामान प्रयोग हुन्छ घरमा? यस, सबै हुन्छ। अब यो सामान कहाँ गएर ल्याउनुहुन्छ? अब उनको जवाफ हुन्छ पसलमा है। पसलमा पी लेख्नु या त एस लेख्नु, यो एउटा गोला भयो है। सर पसलको बाहिर हाम्रो लेभल चाहिँ के हुन्छ? एउटा ग्राहकको, ठिक छ। हेर्नु यहाँ मैले लेखेर देखाएको छु, सायद तपाईँहरूलाई यही गोला तपाईँले अब गोला टेढामेढा जे जे भए पनि मलाई यहाँ ल्यापटपमा लेख्नलाई गाह्रो भएको छ, त्यो कारणले टेढामेढा भइरहेछ, जस्तो भए पनि गोला बनाइदिए भयो है। अब फेरि प्रश्न गर्नुहुन्छ, सर त्यो पसलेले जति पनि सामान छ के आफैले बनाउँछ? उत्तर हुन्छ नै है। त ऊ कहाँ जान्छ सर? फेरि ऊ जान्छ होलसेलमा, होलसेल पसलमा जान्छ। हो लेखिदिनु एउटा है, या त डब्लुएस लेख्दा पनि भयो, होलसेलमा जान्छ। अब यहाँ पछि धेरै तपाईँले प्रश्न गरिरहने होइन, नत्र धेरै टाइम लाग्छ है। त सर अब होलसेलवाला फेरि जान्छ डिपोमा हैन, डिपोमा, डिपोवाला फेरि ब्रोकरमा। अब यहाँ ब्रोकर लेखिदिनु, ब्रोकर ब्रो, ठिक छ। अब फेरि ब्रोकरवाला सिएनएफ एजेन्टमा सिएफए लेखिदिनु, सिएफ लेखिदियो भयो, यसलाई मुखले भन्दै हुन्छ, बाँकी त केही फरक पर्दैन है। अनि फेरि सिएनएफ एजेन्टवाला फेरि कम्पनीमा हैन। त यसरी चाहिँ तपाईँले यो चिज कपीमा पनि देखाउन सक्नुहुन्छ। अब यही चिजलाई मैले यहाँ स्लाइडमा देखाउँदैछु। अब फेरि बिचमा विज्ञापन हुन्छ, विज्ञापन बी लेखिदिनु हैन, विज्ञापन हुन्छ। विज्ञापनको माध्यमबाट आम मान्छेलाई थाहा हुन्छ कि मार्केटमा सामान के के आयो है। त यो प्रोसेसमा 3 पार्ट छ, यसले ठ्याक्कै पहिला खरिदार मतलब कम्पनी, अनि अर्को ग्राहक, उपभोक्ता अनि कम्पनी, बीचका यी सबै के हुन्? मिडल म्यान हुन्। त यसरी बकाइदा तपाईँले लेख्न सक्नुहुन्छ। त यही चिज म अहिले स्लाइडमा देखाउँदैछु। मैले केवल तपाईँहरूले यो कण्ठ पार्ने यसरी यति गोला तपाईँले प्लानको रूपमा देखाउने हो र यति गरिसकेपछि फेरि तपाईँले यसको लागि जुन 60% आदि आदि छ यसको लागि रेजिस्ट्रेसन गर्नुपर्छ आदि आदि, अनि 9 प्रकारका आम्दानीहरू तपाईँले सो गर्न सक्नुहुन्छ। ठिक छ। बस यो 7 गोलाको बारेमा चाहिँ दिमागमा राख्नुहोला। त सामान किन आउँछ? ए हामीले यहाँबाट पैसा किन बनाउँछौँ? किनकि यसको लागि हामीले परम्परागत बिजनेसको बारेमा अलिकति चर्चा यो भने अनि हो कम्पनीमा। त यसरी अलग अलग चेनको माध्यमबाट हामी कहाँ सामान आइपुग्थ्यो। फेरि मार्केटमा केही पनि नयाँ केही पनि सामान आयो भने हामीलाई कसरी थाहा हुन्छ? यसको बारेमा हामीलाई जानकारी कहाँबाट हुन्छ? त यसको बारेमा जानकारी हामीलाई हुन्छ कहाँबाट हुन्छ? एक मिनट है। यसको बारेमा हामीलाई जानकारी हुन्छ फेरि विज्ञापनबाट, ठिक छ। पत्र पत्रिका माध्यमबाट आम ग्राहकले थाहा पाएको हुन्छ कि मार्केटमा के के सामान आयो। त यसरी यो प्रोसेसमा तीन पार्ट छन् हैन। पहिला फ्याक्ट्री, यो प्रोसेसमा 40 रुपियाँमा फ्याक्ट्रीमा बनेको माल हामी कहाँ आइरहेको हुन्छ हमेसादेखि, पहिलेदेखि नै, ठिक छ। यसरी आम ग्राहकको आवश्यकता पुरा भइरहेको थियो र यो बिचका मान्छे फ्याक्ट्री सबैले कमाइरहेको थिए। तर अब के भयो, हर व्यक्तिलाई धेरै पैसा चाहियो, त्यो कारणले बिचमा डुप्लिकेट हुन थाल्यो। कहिले पनि डुप्लिकेट गर्दैन रहेछ कम्पनीले। किन गर्दैन? किनकि कुनै पनि फ्याक्ट्री सञ्चालन गर्नको लागि करोडौँ रुपियाँ त्यसमा लगाउनु परेको हुन्छ। करोडौँ रुपियाँ लगाएर यदि कम्पनीले आफ्नै माललाई बिगार्यो भने त डुब्ने त को पहिला ऊ आफै हो। त्यो कारणले कम्पनीले कहिले पनि गडबड गर्दैन। गडबड कसले गर्ने रहेछ? मिलावट कसले गर्ने रहेछ? प्रायः प्रायः यो बिचका मान्छेहरूले, बिचौलियाको माध्यमबाट, सबैले होइन, बस रिटेलरले पनि प्रायः प्रायः थाहा हुँदैन, थाहा पनि हुँदैन कि यो डुप्लिकेट हो कि ओरिजिनल हो, होइन। त बिचका कैयौँ ठुला मान्छेहरूले यो काम गरेका हुन्छन्, होइन। त यो प्रोसेसमा यसको कारणले, मिलावटको कारणले एक त प्रमुख असर कस्टमरलाई परेको हुन्छ, कस्टमरको स्वास्थ्य पनि गयो र पैसा पनि गयो। के को कारणले? मिलावटको कारणले, होइन। अहिलेसम्म हामी जुन मार्केटसँग जुडेका थियौँ त्यो मार्केटको कारणले आम ग्राहकको पैसा पनि गयो र स्वास्थ्य पनि गयो भने फ्याक्ट्रीलाई पनि यो सिस्टमबाट नोक्सान रहेछ। फ्याक्ट्रीलाई किन नोक्सान हुन्छ? किनकि मार्केटमा उसकै ब्रान्डले प्रोडक्ट्सहरू बिकिरहेको हुन्छ, तर उसको ओरिजिनल माल चाहिँ, ओरिजिनल सामान चाहिँ गोदाममा सडेर बसिरहेको हुन्छ। त यो दुइटै फ्याक्ट्री नभएर पनि भएन, कम्पनी नभएर पनि भएन र कस्टमर नभएर पनि काम चल्दैन। तर यो दुइटैलाई यो मार्केटबाट, आम परम्परागत जुन बिजनेस सिस्टम छ यो सिस्टमबाट यो दुइटै पक्षलाई नोक्सान देखिएको कारणले डाइरेक्ट सेलिङको सुरुवात भयो, जसको अनुसार जसले के गर्यो, यो बिच आम ग्राहकलाई सामान चाहिने हो, कम्पनीले भन्छ एक स्टेप तपाईँ आउनु अनि एक स्टेप म पनि अगाडि बढ्छु, बिचमा हेल्दी लिभिङ नेपाल छ, तपाईँले यहाँबाट सामान गुड्सहरू प्राप्त गर्न सक्नुहुन्छ। त यसो गर्दाखेरिमा अब कम्पनीको 60% पैसा त बच्यो। एक त डाइरेक्ट आएको कारणले तपाईँको स्वास्थ्य बच्यो, मिलावटबाट अब बच्नुभयो भने अर्को त यो सिस्टममा बिचमा कम्पनीले बिचका मान्छेहरूलाई दिनुपर्ने, हिरो हिरोइनलाई दिनुपर्ने 60% पैसा बचेको हुन्छ। त यो 60% पैसा यति अरबौँ खरब चिजहरू प्रयोग गर्दा गर्दै पनि लाखदेखि 70-80 लाख महिनाको कमाउने पनि धेरै भइसकेका छन्, होइन। के गरेर? सिम्पल, आफ्नो एकपटक आफ्नो पसल परिवर्तन गरेर र कैयौँ व्यक्तिहरूको पसल परिवर्तन गर्नको लागि मद्दत गरेर, यति गरेको आधारमा लाखौँको इन्कम जेनेरेट गरिरहेका छन् भने आफ्नो स्वास्थ्य पनि बचाइरहेका छन्। र यो सिम्पल कन्सेप्टलाई तपाईँले यसरी ड्र गरेर बताउन सक्नुहुन्छ।